एक्लै?
अनि ल्याङ्ग्रे दादा हो, आज एक्लै हिँडेको नि परसम्म।
एक्लै पो? खै त आज साथीहरू छैन कोही पनि।
सबै उतै छ नि त, आज उतैतिर लागेको हो नि।
ओके ल दाजु, ल नमस्कार।
ओके, फेरि नमस्कार चल्दैन ल ल्याङ्ग्रे दादालाई।
ओ सरी सरी, थम्स अप थम्स up ल्याङ्ग्रे दाजु ल।
क्विक चाहिँ हानिदिनु। Good good.
खाना पल्टाउनु पल्टाउनु सकिसक्यो।
अन्त हो ल्याङ्ग्रे दादा आएको थाहा पाएन क्या। ए फुच्चे, यो बेन्च मेरो हो ल, उठ त।
यो त काठको बेन्च हो दाजु।
अन्त सबैलाई थाहा छ नि हो यो काठको बेन्च हो भनेर, तर म मात्र बस्छु नि त।
किन अरू ठाउँमा किला ठडिएको छ?
अन्त हो काटीको बाउ, म यो ठाउँको हिरो हो, हिरो। अन्त हो म यहाँ बस्नलाई एकदम राइट हो।
राइट छ। त्यो त लेफ्टमा छ त दाजु।
अन्त हो यो टुँडिखेलको परेडको लेफ्ट राइट छोड, खुरुक्क अर्को बेन्च खोजेर उठेर जा त बस।
के को खोजौँ? फलामको खोजौँ कि प्लास्टिकको?
अन्त हो अरू कुरा धेरै ल्याङ ल्याङ नगर हो, खुरुक्क बेन्चबाट उठ्छ।
अनि म बेन्चबाट उठेँ भने त सबैले पनिसमेन्ट दिएको सोध्छ।
अन्त हो साह्रै ल्याङ ल्याङ गर, तँलाई थाहा छ मेरो बाउ को हो?
किन तपाईँलाई थाहा छैन र?
ओए अन्त बाउमा चाहिँ नजा ल।
बाउ त तपाईँको हो, तपाईँ जानुपर्ने।
अन्त हो धेरै ल्याङ ल्याङ नगर ल, मैले नि तँलाई जस्ट चेयरबाट मात्रै उठ भनेको बुझिस्, फेरि धेरै ल्याङ ल्याङ गरिस् भने नि दुनियाँबाट उठ्लास् नि।
म दुनियाँमा त बसेको छैन दाजु, म त बेन्चमा बसेको छु।
तँलाई थाहा छ दुनियाँबाट उठ्नुको मतलब, दुनियाँबाट उठ्नुको मतलब भगवान् रामको प्यार हुनु ल।
भगवान रामजीको त सबैजना प्यारो हुन्छन्, किनकि रामजीले सबैलाई प्यार गर्छन् नि त।
अन्त हो धेरै प्रचण्ड जस्तो ल्याङ ल्याङ भाषण चाहिँ नदे ल, फेरि तँलाई यहाँ कसैले पनि बचाउन नसक्ला।
दाजु म आफ्नो बचत आफै गर्न सक्छु।
अन्त हो सेभ इन एकाउन्ट, फेरि हो थाहा छ सिधा औँलाले घिउ नआए बङ्गाउने पनि जानेको छ ल।
दाजु औँलाको सट्टा चम्चा प्रयोग गर्दा हुन्न।
अन्त हो कस्तो मान्छेसँग भेट भएछ हो। अन्त तँ एउटा काम गर हो, आजदेखि यो बेन्च पनि लैजा,
टेबल बिनाको बेन्च के काम दाजु?
त हो यो टेबल पनि लैजा मेरो बाउ।
दाजु टेबल लैजाउँ कि तपाईँको बाउ लैजाउँ? एउटा कुरा भन्नुहोस् त।
अन्त हो जेसुकै लैजा अनि जहाँ लैजा हो, तर यो ल्याङ्ग्रे दादालाई अब एकछिन चाहिँ शान्तिसँग बस्नु दे ल।
शान्ति दाजु, मनको शान्ति कि रवि दाईको छोरी शान्तिसँग?
अन्त हो म यो ठाउँको चाहिँ दादा हो ल, त्यही भएर थोरै अन्त अलिकति इज्जत चाहिँ गर्न दादाको।
तपाईँ दादा भए तपाईँको भाइ चाहिँ खोइ त?
ओ अन्त हो मेरो बाबु र आमाले एउटै छोरो जन्माएको नि ल्याङ्ग्रे दादालाई।
किन एउटै जन्माएको त?
ओ आमा हो, अन्त हो लास्ट गीती हाङ्ची नगर ल।
दाजु किन यति लामो चिच्याएको? तपाईँको आमा लामो हुनुहुन्छ?
ओ अन्त लास्ट गीती गर।
अरे यार, कोही त भन्देऊ मलाई, पानीपुरीमा।